पढ्ने बच्चाहरू रहेछ यहाँतिर भाइ बहिनीहरू। सरी भाइ बहिनीहरू।
भिडियो गर्नु भएको छ कि?
अँ, अनै छ सर, अनै छ।
अनै छ, अफ गर्नु।
टाइम लाग्छ क्या सर, त्यही भएर टाइम लाग्ने भयो, त्यही भएर कि।
ग्लास छैन एक, होइन, त्यो पछाडिको इन्डिकेटर छैन त्यो बाइकमा, उहाँ छ अनिखेर।
त्यो पहिले भिडियो अफ गर्नु तपाईँले।
ट्राफिक सरहरूले भिडियो चाहिँ नहाल, सोसियल मिडियातिर कतै नहाल, खिच्यौ त ठिकै छ तर भिडियो नहाल कतै पनि भन्नुभएको थियो, तर भिडियो चाहिँ हालिदिएँ। त्यसको लागि चाहिँ मैले माफी चाहेँ सरहरूसँग। चिट हानिदिइहाल्नु भयो, यता मेरो 1000 रुपियाँ गयो, अब यताबाट त कमाउनु पऱ्यो मैले। एउटा मिररको लागि चौकीमा ल्याएर चिट हान्नुभयो त यार, अलि धेरै नै गरे होइन र। Set.
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. Hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म नि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात, चट्ट लाएर आफ्नै टोलबाट होइन। अनि त्यही हो, आज पनि हामी चट्ट लाएर अलिकति लङ टुर टाइपको 2-3 दिनको हुन्छ नि राइड टक्क निक्लिन आँटेको छु म पनि होइन। अनि हामीसँग चाहिँ दाईहरू हुनुहुन्छ, त्यही हो, अरू चाहिँ लङ टुर टक्क मनाङसँग चलिदिन्छ, हामी चाहिँ चट्ट सिन्धुपाल्चोक चलिन आँटेको केटा हो होइन। थमेल टाइटल देखेर थाहा भइसक्यो होला है चट्ट। अनि आज चाहिँ हुन्छ नि टक्क बुट सुट लगाएर मस्त देख्न सक्नुहुन्छ, बुट सुट नि टक्क लगाएर चल्दिन आँटेको छौँ। बाइक चाहिँ अलिकति अग्लो छ क्या मेरो, यो बुट नलाइकन चाहिँ अलिकति बानी बस्न छाडेछ होइन, त्यो हुन्छ नि जुत्ताहरूमा चाहिँ अलिकति गाह्रो हुन थालिछ। के हुन्छ कस्तो हुन्छ सबै कुराहरू अब मोटो भ्लगमा हुँदै जान्छ। चट्ट अब सिधै मोटो भ्लगतिर भेट्नुपर्ने हुन्छ है त। चट्ट लाएर हाम्रो राइड स्टार्ट भइसकेको छ है। राइड भन्दा पनि आज चाहिँ हामी जान लागेको छौँ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक चाहिँ मेरो घर पनि हो होइन। हामी जान लागेको चाहिँ गाउँ। गाउँ जानुपर्नेको कारण चाहिँ 81 81 भन्दा पनि अस्ति नैदेखिबाटै प्लान भइरहेको थियो। अनि त्यसपछि अब गइन्छ गइँदैन त्यस्तो थाहा चाहिँ थिएन, तर जानै पर्ने रहेछ होइन। हाम्रो चाहिँ एउटा हुन्छ नि कुल पूजा टाइपको एउटा द्याउली भन्ने छ होइन, कुल पूजा हुन्छ क्या हाम्रो चाहिँ। टक्क सबैजना हुन्छ नि आफन्तहरू मिलेर एउटा पूजा हुन्छ। अनि त्यहाँ चाहिँ भाकलहरू राखेको छ भने त्यहाँ बोकाहरू काटेर यताउता जे होस् अर्को भ्लगमा तपाईँहरूले देख्नुहुन्छ। खासमा चाहिँ कुल पूजा द्याउली भनेर चिनिन्छ नि त। सो त्यही हो, हाम्रो चाहिँ द्याउली भएर चाहिँ हामी जान आँटेको है। हामी चाहिँ दाइ भाउजू अगाडि हुनुहुन्छ, म पछाडि छु लभली पारामा है। सिन्धुपाल्चोकमा चाहिँ अब जे होस् 2-3 दिनको भ्लगहरू चाहिँ सायद राम्रै आउँछ होला, मिठो नै आउँछ होला। किन भन्दाखेरि हाम्रो त्यहाँ पूजाहरू पनि छ, पूजामा पनि एकदमै रमाइलो पनि हुन्छ। प्लस अब अलिकति एक्स्ट्रा छ क्या हाम्रो चाहिँ पूजाहरू। अब तपाईँहरूले अर्को भ्लग चाहिँ हेर्नै पर्ने हुन्छ त्यो कुराहरू जान्नको लागि चाहिँ है। ओहो दादा उता हेरेर हिँड्नुहुन्छ अनि त्यस्तो त नगरौँ न यार। सो त्यही हो, लभली पारामा आज चाहिँ फुल स्टकमा हिँडिरहेको छु म चाहिँ, टक्क लाएर डिबी नम्बर प्लेट हालेर। अलिकति टाढाको बाटो जाने भइसकेपछि चाहिँ अलिकति सेफ्टी भएर हिँड्नुपर्छ केटा हो, चेकिङ सेकिङ पर्दाखेरि पनि खासै त्यस्तो केही नहोस् होइन। अनि टक्क लाएर त्यही एउटा मसँग मिरर छैन, अरू त सबै फुल स्टकै छ बाइक है। नम्बर प्लेट डिबीहरू सबै हालेको छु। हामीलाई गाउँ नै पुग्नलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्छ होला। अनि हाम्रो बजार पुग्नको लागि चाहिँ गाउँको एउटा बजार हुन्छ नि त, मेन बजार, हाम्रो बजार पुग्नको लागि चाहिँ 1 घन्टामा पुगिन्छ होला लगभग होइन। सो त्यही हो, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, तर पुगिन्छ भनेर फास्ट कुद्ने कुरा नै हुँदैन होइन। लभली पारामा जानुपर्ने हुन्छ, पानी पर्ला पर्ला जस्तो नि भइरहेछ, मौसम अलिकति हुन्छ नि साथ नदेला कि जस्तो लागिरहेछ। अनि दाइसँग छ टक्क लाएर एक्सपल्स बाइक है। यो चाहिँ लङ टुरको लागि यस्तो बेस्ट बाइक हो कि होइन। लङ टुर सङ टुर जानु छ भने चाहिँ केटा यो बाइक लिएर हिँड्नुपर्छ क्या, जिन्दगी बिग्रेला भने टेन्सन नै छैन, माइलेजको पनि ढुक्क होइन। बवाल बाइक है यो एक्सपल्स बाइक चाहिँ, यस्तो खतरा बाइक हो होइन। हाम्रो डर्ट बाइकहरू चाहिँ चलाउनको लागि मात्र मजा होइन, उफार्नको लागि मजा, तर कुन बेला बिग्रिन्छ, यो त चाइनिज बाइक हो नि त, कुन बेला बिग्रिन्छ थाहा हुँदैन होइन। बिग्रिएपछि ओभरै खर्च आइदिन्छ, अनि बिग्रिएको बिग्रै गर्छ क्या। अब राइट साइड हिँड्दाखेरि पनि आज बनायो भोलिपल्टै बिग्रिदिन्छ क्या, त्यस्तो हुन्छ। यो बाइकहरूमा चाहिँ त्यस्तो हुँदैन भनौँ न। डबल लोड बस्नको लागि, लङ टुरको लागि हरेक कुरामा पर्फेक्ट छ भनौँ न यो बाइकहरू होइन। चट्ट लाएर अफरोड सफरोडको लागि पनि हुने। एक्सपल्स चाहिँ जे होस् बेस्ट बाइक हो भनौँ न, लुक्सको लागि त्यस्तै हो, जे होस् अब पर्फर्मेन्सको लागि अनि त्यसपछि अलिकति लङ टुरहरूको लागि चाहिँ एकदमै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हाइवेमा छ है, देख्न सक्नुहुन्छ। अनि यो हाइवेमा चाहिँ अब यस्तो लभली पिचमा चाहिँ मेरो बाइकको टायर नयाँ हाल्यो नि त अस्ति मात्र हामीले, अनि हालेको कस्तो 2 हप्ता पनि भएको छैन होला है। यस्तो सकिन्छ यो पिचमा हिँडेपछि। अब बाटो सबै राम्रै नै छ क्या, गएर 5-6 किलोमिटर चाहिँ अलिकति अफरोड छ, न त सबै बाटोहरू राम्रो छ। अनि प्लस गाउँमा गएपछि मात्र अफरोड हो नि त, अनि यो बाइकलाई चाहिँ अफरोडै राम्रो हुन्छ होइन। टायरहरू पनि सकिँदैन। अब एउटा पछाडिको मात्र टायर पनि हामीले 12,000 13,000 15,000सम्म तिर्नुपर्छ क्या हाल्नलाई होइन। अनि त्यत्रो महँगो टायर लगभग अब यस्तो पिचमा हिँड्यो भने त एक हप्ता पनि टिक्दैन क्या। लास्ट माया लागिरहेको छ होइन यस्तो पिचमा हिँड्दाखेरि चाहिँ। अब पहिला पहिलाको अब एनएस आरसी हुन्छ नि, अब नर्मल डुकहरू यो बाइकहरू भयो भने चाहिँ फेरि यो बाटोमा कुदाउन नि त्यस्तै मजा हुन्छ होइन। अब यस्तो बाटोमा चाहिँ 390हरू भयो भने झन् धेरै मजा हुन्छ, पावर पिकअप बवाल होइन। सो त्यही अनि हाम्रो बाइकहरू चाहिँ कुदाउँदाखेरि चाहिँ माया लाग्छ क्या मलाई त। अब करनिङहरू हान्नै नमिल्ने, अब अलिकति करनिङ हान्यो भने लड्ला भन्ने डर हुने, गटिवाला टायर हुन्छ नि त हाम्रो त। अनि यस्तोमा चाहिँ सिधा हिँड्दाखेरि बिचको टायर चाहिँ सबै सकिदिन्छ क्या। फेरि यस्तो घाम लागेको बेला चाहिँ कस्तो हुन्छ, रोड तातेर बसेको हुन्छ, झनै चाँडो सकिदिन्छ क्या टायर पनि यस्तो तातेको बेला रोडहरू। अनि लास्ट माया लगाएर चाहिँ केटा अब माया लगाएर नि के गर्ने, जानै पर्छ है। चेकिङमा पारिहालिदिरहेछ अब मलाई।
हजुर सबै छ।
के हो डकुमेन्ट केही छैन? के भिडियो गर्नु भएको छ कि
अँ अनै छ सर, अनै छ।
अनै छ? त्यो अफ गर्नु ल।
ए हुन्छ, पहिला के गर्ने भन्नु न, अफ त किन गरेर म काटेर फालिदिउँला होइन, देखाउन मिल्दैन भने काटेर फालिदिउँला। अनि के के हेर्नु भने त्यही एउटा मिरर नभएको सर, अरू त सबै ढुक्क हो।
हजुर,
त्यही मिरर नभएको सर, अरू त ढुक्क हो।
मिरर चाहिँ किन हाल्नु भएको?
लडेर सर सोरुमले दिएन क्या, त्यही भएर अहिले आएको छैन अरे, 2-3 दिनमा आइज भन्यो, अनि मिरर चाहिँ हालेको छैन।
डकुमेन्ट हेरौँ न।
अनलाइन छ सर, हुन्छ सबै छ।
ब्लु बुक नि अनलाइनै छ ब्लु बुक पनि।
अँ सर बिल नि अनलाइनै छ, किनभने होइन गाउँ जान लागेको छ दिवाली भएर, कलेजकै ब्यागमा छुटेछ क्या। हजुर सिन्धुपाल्चोक त्यहीँ मेलम्ची हो सर।
कुन ठाउँ हजुरको? छैन। कसरी तपाईँले पछाडिको हेर्न पऱ्यो भने कसरी हेर्नुहुन्छ?
अँ हजुर सर, त्यो त प्रब्लम मलाई नै हो, म कहिले झिक्दिनँ थिएँ, लडेर हो क्या सर।
नागरिक एप चलाउनुहुन्छ तपाईँले? नागरिक एप छ भने लाइसेन्स त्यसमा हेर्छौँ हामीले, फोटोले त भएन।
हजुर नागरिक एप त खोलेकै छैन नि सर।
यो त साइड गर्नु तपाईँको बाइक।
हो र? ल हजुर के भाग्दिनँ न, यस भाग्दिनँ।
ब्लु बुक चाहिँ कहाँ छ तपाईँको?
बिलु कलेजको ब्यागमै छुटेछ क्या सर, त्यही भएर अघि बिचमा आएर सम्झेँ।
मगाउनु न त, मगाउनुहोस् है।
हजुर सर किन र बिलु केले चाहियो र भन्नु न, फोटोमा हेर्दा हुँदैन र? सबै छ सर, त्यस्तो गलत गर
फोटोमा होइन भने ओरिजिनलै मगाउनु न तपाईँको ब्लु बुक।
टाइम लाग्छ क्या सर, त्यही भएर टाइम लाग्ने भयो, त्यही भएर कि।
हजुर, मगाउनु है,
किन सर बिलु ओरिजिनलै त केले चाहियो र अहिले?
चाहियो। कारवाही गर्नु पऱ्यो त, मिरर छैन त
सर लडेर हो सर, हजुरले यस्तो गर्नुहुन्न होला।
लड्यो भनेर पाइएन नि त।
होइन बुझेँ मैले, होइन त्यो त एकदमै हजुरको कुरा बुझे हो।
गाडी सोरुमबाट जस्तो निस्किने हो त्यस्तो लिएर हिँड्नु
अब एकचोटिले छोडिदिने हो कि, अब लडेर हिजो अस्ति लडे हो, अनि सोरुममा गएको नि हो सर म हाल्नलाई।
यो बाइकको इन्डिकेटर कता हो, कता हो त यो तपाईँको बाइकको इन्डिकेटर कहाँ हुन्छ?
अगाडि छ पछाडि छैन कि।
अनि पछाडिको मान्छेले जस्तै तपाईँ राइट टर्न गर्नु पऱ्यो, लेफ्ट टर्न गर्नु पऱ्यो भने कसरी थाहा पाउने हो त?
होइन सर हिजो मात्र लडेर सबै भाँचे हो सर, नभए त्यो लडेको उयोहरू पनि हेर्नु है स्क्र्याच भएर।
तपाईँको लाइसेन्स, ब्लु बुक मगाउनुहोस्। अब लाइसेन्स पनि फोटोमै छ, नागरिक एप भइदियो भए हामी त्यहीबाट कारवाही गरिदियौँ होइन।
अब हजुर हजुर
तपाईँले ब्लु बुक मगाउनु होला है, ब्लु बुक मगाउनु।
त्यो मिररकै लागि कारवाही गर्ने सर, कसरी गर्ने त अब? म बिलु मगाउनु गाह्रो हुन्छ क्या सर, हजुरले पनि बुझिदिनु न, घरमा नि कोही हुनुहुन्न।
अहिले तपाईँ सिन्धुपाल्चोक पुग्ने मान्छे बिना ब्लु बुकै हिँड्नुहुन्छ?
होइन कलेजको ब्यागमा छुटेर क्या सर, त्यसको होइन।
छुट्या भएर भने त मगाउनु न तपाईँले
हजुर घरमा कोही हुनुहुन्न क्या सर, आफै गयो भने मात्रै हो। अब त रुममा कोही पनि हुनुहुन्न क्या, घर त उता हो सर, मेरो रुममा हो क्या उता।
है।
हजुर के गर्ने सर भन्नु न अलिकति। ए तेरिका फेरि हिजै भाँचेर क्या सर, अस्ति भाँचेकै अनि हिजो गएको।
अनि यो बाइकमा इन्डिकेटरै हुँदैन त हजुर?
होइन हुन्छ एकदम सर हुन्छ, त्यो त म बुझ्छु, त्यसलाई गल्ती मेरै हो सर, म मान्छु। लडेर हेर्नु सर, यस्तो सबै स्क्र्याच भएर हिजो अलिअलि बनाएर सोरुम गएको सर।
ठिक छ त, इन्डिकेटरै नभए पछाडिको गाडीले कसरी थाहा पाउने भन्नु
अँ हजुर एकदमै सही हो सर, भाँचेर हो क्या सर त्यस्तो, म कहिले पनि यसरी सर हिजो सोरुममा गएको, सोरुमले मिररै आएकै छैन, अब 1-2 दिनमा आइज भन्दै क्या सर, त्यही भएर।
भने त बनाउनु पर्ला नि त सर, के हो? ए पानी भाइ,
तनाव सुरुमै तनाव।
यो बाइक उहाँसँगै अफिस लिएर
किन सर अफिस है?
अफिसमा लगाउनु पर्ने।
हजुर
लुकिङ ग्लास छैन एक, होइन? त्यो पछाडिको इन्डिकेटर छैन त्यो बाइकमा। उहाँ छ, अनिखेर त्यो डकुमेन्ट पनि फोटोमा मात्रै छ अरे, नागरिक एप छ
होइन छ नि त, ओरिजिनल छ सर, अब उता रुममा कोही पनि हुनुहुन्न क्या अहिले, सबै गाउँ जानुभयो हाम्रो दिवाली भएर, अनि म लास्ट टाइम हिँडेँ क्या सर, त्यही भएर।
त्यो पहिले भिडियो अफ गर्नु तपाईँले।
अफिसमा लगाएर पर्ने।
ए यो त म का ल केटा हो, चौकीतिर बाइक दिनु सक्नुहुन्छ। एउटा मिररको लागि चौकीमा ल्याएर चिट हान्नुभयो त यार, अलि धेरै नै गरे होइन र? सेट ठिकै छ, गलत आफै छु नि त, केही छैन। तनाव केटा हौ तनाव, ल जाउँ। सो त्यही केटा हो ल, अब जाउँ जाउँ छिटो हान्थ्यो। आयो ठिकै छ, गल्ती आफ्नै छ नि त, तर केही छैन, होता है कभी कभी। गाह्रो छ गाह्रो छ। ओ भाइ साहब झन्डै मरेको मुला। ट्राफिक सरहरूले भिडियो चाहिँ नहाल, सोसियल मिडियातिर कतै नहाल, खिच्यौ त ठिकै छ तर भिडियो नहाल कतै पनि भन्नुभएको थियो, तर भिडियो चाहिँ हालिदिएँ। त्यसको लागि चाहिँ मैले माफी चाहेँ सरहरूसँग, किन भन्दाखेरि अब यता चिट हानिदिइहाल्नु भयो होइन, चिट सिट नहानिदिनु भएको भए त सायद मैले भिडियो हालिदिन्थेँ होला। चिट हानिदिइहाल्नु भयो, यता मेरो 1000 रुपियाँ गयो। अब यताबाट त कमाउनु पऱ्यो मैले सोसियल मिडियाबाट होइन, मेरो त जागिरै यही हो, कामै यही हो। अब त्यही भएर चाहिँ माफी चाहेँ सरहरूसँग मैले होइन। अब यताबाट गयो, अब उताबाट त कमाउनै पऱ्यो, के कसो केटा हो होइन, छैन नि त, हामी पनि त्यस्तो धनी होइन है, हामी पनि मिडल क्लास फ्यामिलीकै हो। चट्ट पारामा अब एकपट्टिबाट गयो भने अर्कोपट्टिबाट अलिअलि कमाउनु त पऱ्यो नि त। गलत त मै छु है, अब त्यही भएर म त्यहाँ भाग्न पनि सक्थेँ, मजाले सक्थेँ, ढुक्कले सक्थेँ होइन, तर नभागौँ यस्तो किन गर्नु, भागेर फटा किन बन्नु भनेर चाहिँ सरहरूले छोडिदिनु हुन्छ होला, एउटा मिरर त हो भनेर बसिहालेँ। अनि सरहरूले नि अब छोड्नु भएन नि त। भ्यू चाहिँ फेरि मस्त देखिरहेको छ यार यो ठाउँतिरको, हेर्नु न उ त्यहाँको बादल, त्यो आधी बादल कस्तो बल देखेको यार, आमामा। बाटो पनि मक्खन छ केटा हो। अलिकति नेकेड बाइकहरू स्पोर्ट बाइकहरू भए भए चाहिँ कुदाउन नि मजा आउँथ्यो। आफ्नो यहाँ डट बाइक पिच रोडमा टायर खान्छ भनेर लास्टै माया लागिरहेको छ यार मलाई। अहिले चाहिँ हामी यस्तो बवाल यस्तो बवाल यस्तो बवाल ठाउँमा आइसकेको छ है, देख्न सक्नुहुन्छ चट्ट पारामा यतापट्टि देख्न सक्नुहुन्छ है। आमामा भ्यू हेर्नु न केटा होला, यहाँतिरबाट चाहिँ यस्तो खतरा खतरा भ्यू देख्छ है। आम्बो क्यामेरामा के कस्तो देखिरहेको छ, उतानिर के हो बन्न लाएर रहेछ यार। ओहो नआएको धेरै भएछ यो बाटो है, यस्तो बवाल भ्यू छ यहाँबाट होइन। अझै उता तलबाट पनि त्यस्तै खतरा खतरा भ्यू देख्छ होइन। यो ठाउँको नाम चाहिँ जर्सिङ पौवा हो केटा होइन। यहाँ चाहिँ अब छुट्टै एउटा छुट्टै भ्लग लिएर आउँला म अलिक पछि, केही दिन पछाडि। अनि छुट्टै यो चाहिँ अब यस्तो बवाल ठाउँ छ, यहाँनिरबाट भ्यूहरू चाहिँ त्यस्तो बवाल देखिन्छ। अनि यहाँ माथि एउटा ग्राउन्ड छ क्या, ठुलो चौर, जस्तै अब त्यो फुटबलहरू खेल्ने चौर होइन कि घुम्ने खालको चौर छ होइन। त्यहाँ आएर चाहिँ तपाईँहरूलाई म लभलीवाला केही कुराहरू देखाउनु पर्ने हुन्छ होइन, जर्सिङ पौवाको थोरै भ्यूहरू। अनि यहाँबाट पनि देख्न सक्नुहुन्छ है, यहाँ गाडीहरू हेरेकै आउँछ कि आउँदैन भनेर। भ्यू यस्तो मक्खन देखिन्छ नि आमामा। ठिक छ ल, आज अलिकति दिनहरू पनि सफा सफा छ होइन, त्यही भएर नि यो भ्यू अलिअलि देख्न पाएको। एक दिन चाहिँ हामी बिहानै आउने प्लान गरेको थियो एकचोटि, अनि त्यो प्लान क्यान्सल भयो, नत्र म जर्सिङ पौवाको पनि एउटा छुट्टै खालको भ्लग लिएर आउनेवाला छु केटा हो है। तर ल कहाँबाट आएको दादा मालिक, के गरे यस्तो? यसरी त आउनु हुँदैन यार है। त्यही माथि त्यहाँ अलिकति टर्निङ जस्तो थियो, यस्तो टर्निङहरूमा चाहिँ यस्तो नगरौँ यार, आफ्नो ज्यानको जोखिम हुन्छ है। मेरो बाइक कस्तो घ्यार घ्यार आवाज आइरहेको छ क्या यार, के भएको यार, केही न केही चाहिँ आवाज आइरहेको छ क्या मेरो बाइकमा, टायरहरू घोट्याएको कि जस्तो लागिरहेको छ मेरो। चेक गर्छु यार एकलट। राइट, टायर कतै घोट्यो कि के हो, यो चेनतिर छोयो जस्तो लाग्यो मलाई टायरले। कस्तो सानो घ्यार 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 आवाज आइरहेको छ क्या, कहीँ छोएको हो र? यस्तो यस्तोले हुन्छ नि, कहीँ छोरा आवाज आउँछ नि, त्यस्तो आवाज आइरहेको छ क्या। फेरि मलाई बाइकमा चाहिँ यस्तो फ्रेस चाहिन्छ, मलाई बाइक चाहिँ केटा हो है, डेन्जरै फ्रेस चाहिन्छ क्या मलाई। अलिकति आवाज आउनु साथीकै म चाहिँ ग्यारेजमा गएर बाइक राखिदिने मान्छे हो होइन। जे होस् त्यस्तो आवाजहरू केही आउन चाहिँ मिल्दैन क्या मलाई चाहिँ, चलाउनै झ्याउ लाग्छ, त्यही माथि फेरि आफ्नो बाइक हो होइन। अनि आफ्नो बाइक भइसकेपछि चाहिँ अलिकति माया गर्न मन लाग्छ क्या मलाई चाहिँ। ओहो यताबाट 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 आउनु हो, हैट हिलो रहेछ त यार। हुन त डट बाइक हो केटा हो, तर जिउभरि हिलो लाग्न सक्छ नि त, त्यही भएर। ओहो ओहो राइट, ल यहाँबाट बाइक जाँदैन क्या। So all right guys, all right, देख्न सक्नुहुन्छ यहाँनिर बाइक, त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर चट्ट मेलम्ची। हामी चाहिँ चट्ट लाएर बजार आइसकेका छौँ होइन। अब यहाँबाट चाहिँ अफ रोड हो केटा, अलिकति पर गएर माथिबाट होइन, लभली अफ रोड राइड हुनेवाला छ थोरै होइन। उहाँबाट आउँदा आउँदा थकित त भइसक्यो, लगभग कति 1.5 घन्टा नै लागेन होला, 1 घन्टा जतिमा आइपुग्यो कि कति टाइम लाग्यो होइन। त्यहाँ अलिकति चेकिङमै पऱ्यो नि त म। अनि जे होस् अब यहाँबाट चाहिँ आधी घन्टा जस्तो लाग्छ होला गाउँ पुग्नको लागि, तर फुल्ली अफ रोड हो होइन, जे होस् मजा आउनेवाला छ। राइट, आम्बो सही हो राइडको मजा। आम्बो यो हो नि त अनि मजा यार केटा हो होइन। ओइच यहाँ कस्तो बवाल झर्ना छ देख्न सक्नुहुन्छ है। यो बर्खा टाइममा चाहिँ अझै ठुलो हुन्छ होइन, बर्खा टाइम आउँदैछ नि त। आमामा देख्न सक्नुहुन्छ। हाइट आम्बो अब लास्ट एउटा। होइट अब हान्दिनँ केटा हो। सही हो सही हो सही हो। आमामामा आयो केटो। यत्तिको चाहिँ हुनुपर्छ ल। आमामा राइडै आए जस्तो भइरहेको छ केटा हो है, यतिको चाहिँ हुनुपर्छ ल। आइज। ओहो, स्कुल पढ्ने बच्चाहरू रहेछ यहाँतिर भाइ बहिनीहरू, सरी भाइ बहिनीहरू। सरी सरी। हाइट चलाउनु त छुट्टै मजा, तर अगाडि दाइ एक्सपल्स हुनुहुन्छ हेर्नु न कुदाएको, आमामा छुट्टै मजा छ दाइलाई नि। हाइट हाइट आम्बो।